साथीहरू, यसलाई चाहिँ उमालेर मजाले सुकाउनुपर्छ होइन। अनि मजाले सुकाएपछि चाहिँ यसलाई पर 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 फेरि भुटेर होइन, भुटेर चाहिँ मरमसला सबै लाएर भुटेर चाहिँ अनि यसको भुटुवा निकाल्नुपर्छ अलिकति। त्यसपछि मात्रै फेरि अर्कोचोटि झोल लाउनु पर्ने हुन्छ, सुप लाउनु पर्ने हुन्छ ढिँडोसँग खानको लागि है साथीहरू। हेर्दै गर्नु होला है। मैले चाहिँ साथीहरू अहिले अदुवा लसुन पिस्दैछु यहाँ होइन। यो टक्क पिसेर रेडी गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अहिले लाउने बेला भएको पनि छैन, सो रेडी चाहिँ गर्नेवाला छु है साथीहरू, हेर्दै गर्नु होला है। भन्नै बिर्सेछु साथीहरू, यी मेरो चाहिँ अब गृहमन्त्री होइन तिजको दर खान लाग्दैछिन्। ए अब ए हिँड्न लागि हिँडिहालेको, एक दुई शब्द भन न, के बाई मात्र हो अनि एउटै शब्दले पुऱ्याइदिएको? ल यता फर्क त एकचोटि। ल अब तिमी स्यान्डर्स होइन जाने? ल स्यान्डर्समा तिजको दर राम्रोसँग खाएर आउनु होइन, मजाले नाचगान गर्नु है, रमाइलो गर्नु। मलाई पनि निमन्त्रणा थियो, म जान सकिनँ, उपस्थित हुन नसकेकोमा सरी भनिदिनु है दिदी दाईलाई, म आउन सकिनँ, कुनै दिन आउँला त्यहाँ है, त्यो भनिदिनु है त। ल ओके, बाई बाई। हामी चाहिँ कन्टिन्यू यतातिर लाग्नुपर्ने हुन्छ साथीहरू होइन। यी हाम्रो त अब सकिएकै छैन नि, सुरुवात मात्र हुँदैछ। मासु चाहिँ मजाले पाक्दैछ, उम्लिँदैछ साथीहरू। अब यी टमाटर यहाँ छ होइन, मसलाहरू त्यहाँ छ, नुन लगाइसकेँ। अब यो चाहिँ सुकिसकेपछि मजाले भुट्नुपर्छ, मजाले होइन, किनभने यो पाक्नु समय लाग्छ नि त। अब आज घरमा चाहिँ म एक्लै छु तरकारी बनाउने होइन। अनि एकछिनमा चाहिँ 6, 6:30तिर चाहिँ छोरा र भतिजी छोरी आइपुग्छन्, अनि साथी हुन्छन् है। सासु बुहारी चाहिँ तिजको पार्टी खानु गएको छन्, दर खाने अरे, खै के हो कुनि, दर भनेको के हो, तर खाने हो कि के हो, के हो, दही मही खाने हो कि चिउरा र दही खाने हो कि के हो, थाहा छैन मलाई त होइन। अब सासु बुहारी पनि मलाई लगभग जहाँसम्म लाग्छ फर्स्ट टाइम दर खानु गएको हुन्, निमन्त्रणा आएर। मलाई पनि बोलाउनु भएको थियो, तर अब म चाहिँ अनफर्चुनेटली जान सकिनँ, यहाँ घरमा एकजना त हुनै पऱ्यो है। सो म चाहिँ राँगाको मासु मजाले होइन पकाउँदैछु, हेर्दै गर्नु होला साथीहरू के कस्तो हुन्छ होइन। आशा छ म मिठै बनाउँछु होला मैले, किनकि पहिला पनि बनाएको। हेर्दै गर्नुहोस् है साथीहरू, म फेरि भन्दै जानेछु। अहिले चाहिँ मजाले यसरी उम्लिँदैछ साथीहरू मासु चाहिँ होइन। अब यसलाई फुल्ली सुक्नु दिनुपर्छ, फुल्ली। अझै पनि पाक्छ भन्ने छैन, फुल्ली सुकेर पनि मजाले चाहिँ होइन पर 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 मसला ससला लाएर भुट्नुपर्छ फेरि मजाले, अनि मात्रै पाक्न सक्छ साथीहरू राँगाको चाहिँ है। भन्दै यो हाम्रो फुल चाहिँ पहिलो लट फुलिसकेर मैले पहिलो लटको चाहिँ सबै कलम काटेर फ्यालिदिएँ होइन। अनि फेरि यो दोस्रो लट आयो, दोस्रो लट पनि फुल्यो, फुल्न चाहिँ होइन, तर त्यति राम्रो चाहिँ भएन, यो गुलाफ त्यति राम्रो चाहिँ भएन होइन, झरिलो चाहिँ भएन, के भयो के पुगेन दोस्रो लटको चाहिँ है, थाहा भएन मलाई। अनि ऊ त्यो पल्लो पनि पहिलो लट चाहिँ सबै फालेर दोस्रो लट आएको है साथीहरू। साथीहरू, मैले चाहिँ फेरि पनि पानी थपेर यत्तिको बनाएँ, सेकेन्ड टाइम पानी थपेर यत्तिको बनाएँ। अब चाहिँ यो सुक्न सुक्न लागेको छ। यो फुल्ली सुकेपछि यसलाई मजाले पर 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 भुटेर चाहिँ बाँकी मरमसलाहरू अदुवा लसुनहरू लाउने हो होइन। लाएपछि चाहिँ टक्क अलिकति भुटुवा निकालेर मात्रै झोल लाउने हो साथीहरू। हेर्दै गर्नु होला है साथीहरू। ल साथीहरू, पानी सुकेर अहिले मैले चाहिँ मसलाहरू लाएँ होइन, यी अदुवा लसुन लाएँ। अब यसलाई मजाले चलाउने, यी मजाले चलाउने। अब यसलाई एकछिन भुट्नुपर्छ, मजाले भुट्नुपर्छ यसलाई।
अब हेर्दै गर्नु है साथीहरू, मिठो मिठो हुँदैछ है अब चाहिँ। ल है साथीहरू, अब सेतो कलरबाट ब्राउन ब्राउन हुन थाल्यो है, मजाले होइन पाक्दैछ यो चाहिँ। अब दुईचोटि पानी लाएर चाहिँ त्यो पानी सुकेर मजाले सुकेर चाहिँ भुट्दैछु मैले। अब चाहिँ यो मजाले भुटिसकेपछि होइन, अब एकछिनमा यो प्याज लाउँछु, त्यहाँबाट चाहिँ अलिकति भुटुवा निकालेर चाहिँ पानी लाएपछि ब्लुक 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 उमालेपछि गजब हुन्छ है साथीहरू, हेर्दै गर्नु होला। ल साथीहरू, भुटुवा खाने बेला चाहिँ भइ नै सक्यो है, भइ नै सक्यो। मजाले त्यो भित्रको दुईवटा चाहिँ रातो रातो देखिएको चाहिँ टमाटर हो, रुख टमाटर। त्यसको चाहिँ अब एकछिनमा निकालेर होइन अचार पिस्ने हो। त्यो चाहिँ फ्रोजनमा थियो र अहिले चाहिँ फ्रोस्ट गरेको होइन। सो भुटुवा चाहिँ यी पाक्की नै सक्यो, अब ट्याक्क निकाल्ने अनि खाने भुटुवा अनि झोल लाउने, त्यसपछि मजाले लुक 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 उमाल्ने है साथीहरू, हेर्नु ल साथीहरू। ल यो चाहिँ अब एकछिनपछि यो टमाटर गलेपछि झोल लाउने हो, यो चाहिँ सुप है टक्क। अब हामीले भुटुवामा चाहिँ टमाटर लायौँ अनफर्चुनेटली, किनभने भुटुवा तिखो हुँदैन। ए भुटुवा निकालेर टक्क अब चाहिँ खानालाई रेडी। मेरो छोरीले चाहिँ ग्रेनेड पनि खाँदैछिन्, फोस्टर्स होइन। यो चाहिँ अब अस्ट्रेलियन बियर हो। अनि मैले चाहिँ खानु मिल्दैन, मेरो चाहिँ अब पानी चाहिँ यता पछाडिपट्टि, त्यो पानीसँग खाने मैले चाहिँ दबाई खानुपर्ने हुन्छ नि त साथीहरू। सो त्यो छ है साथीहरू, हेर्दै गर्नु होला है।
मिना दिदीमा।
अब चाहिँ टक्क सुप लाइन्छ होइन, सुप लाएर चाहिँ ब्लुक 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 उमालिन्छ है साथीहरू। अब हेर्नु होला है त साथीहरू, झोल हेर्दै खाउँ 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 लाग्दो भएको छ हेर्नु त। आमामामामा गाँठे। अब यो एकछिनपछि होइन ब्लुक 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 उम्लिँदा कस्तो होला अनि पाकेर निकाल्दा कस्तो होला, हेर्दै गर्नु होला है साथीहरू। यो छुटाउनै नहुने भिडियो छ है साथीहरू, यो चाहिँ एकदम। आज चाहिँ मैले ढिँडो पकाएको पनि देखाउँछु होइन साथीहरू, र खाएको पनि देखाउँछु है साथीहरू, किनभने आज अस्ति अलिकति साथी आएकोले गर्दाखेरि मैले बिर्सेछु है देखाउन। तरकारी चाहिँ अब पाकिसकेको अवस्था साथीहरू होइन, अब योभन्दा धेरै सुकाउनु हुँदैन होला। सो यसमा अब जाने भनेको धनियाँ, त्यति हो लास्ट आइटम धनियाँ। अब त्यसपछि चाहिँ ढिँडो पकाउन सुरु हुन्छ। ल है साथीहरू, धनियाँ पनि पसिसक्यो होइन, अब चाहिँ यो निकाल्नलाई रेडी भइसक्यो। अब भन्दै म चाहिँ ढिँडोतिर लाग्छु है साथीहरू। ढिँडो पकाउने चाहिँ मेरो भतिजी छोरी हो, त्यतातिर जान्छु है त साथीहरू, के गर्दैछन्। ल साथीहरू, अब हामी चाहिँ ढिँडो यही कराईमा पकाउँछौँ होइन, र अब भात पनि अलिकति भएको कारणले गर्दा दुईजना मात्र ढिँडो खाने, त्यो भएर अलिकति मात्र पकाइन्छ होइन। अब हामी चाहिँ पहिला पिठो हाल्छौँ, पिठो यो उम्लेपछि पिठो हाल्छौँ, उम्लेको छैन अहिले, उम्लेपछि पिठो हाल्छौँ। पिठो एकैचोटि हाल्छौँ हामी चाहिँ है, एकैचोटि हाल्छौँ होइन। अनि भर्सक हुन्छ भने चाहिँ अन्दाज गरेर एकैचोटि हालेर मस्काएको चाहिँ डल्लो पर्दैन, भरै माडिन्छ, मजाले माडिन्छ। त्यही हो है खास तरिका चाहिँ हाम्रो। अब तपाईँहरूको के छ होइन, हाम्रो तरिका चाहिँ मैले तपाईँलाई बताएँ है त। ल साथीहरू, हामीले चाहिँ पिठो एकैचोटि लाग्छौँ है। अब हेर्नुहोस् है, हेर्दै गर्नु होला, मैले ढाँटेको छुइनँ होइन, म एकछिनपछि देखाउँछु फेरि तपाईँहरूलाई। ल मैले कन्टिन्यू देखाइरहेको छु है साथीहरू, भने अनुसार नै काम भएको छ होइन अहिलेसम्म चाहिँ। अनफिट त हाम्रो छोरीले चाहिँ एकै हातले चाहिँ स्वाइँ स्वाइँ गर्नुहुन्छ है यसरी टक्क होइन। अब अहिले त झन् अब सानो बान सजिलो भइगयो नि, ठुलोमा त 5-6 जनाको त आफैले स्वाइँ स्वाइँ गर्ने मान्छे। ल अब चाहिँ समाइदिनुपर्छ। ल ऊ त ल हात डढ्छ है मैले ऊ। ल ए यसरी मजाले होइन, अलिक त नाडी नै हुनुपर्छ क्या हो भनेको, तरिका चाहिन्छ भन्छन्, तरिकै चाहिन्छ होला यो। अब यो तरिका चाहिँ अब मलाई चाहिँ आएको छैन होइन। हो ल एकै हातले तरिकै रहेछ यो। अलिक त त्यो 10 तोलाको सुनले पनि वेट भयो होला दाहिने हात, त्यो भएर पनि होला क्या। मार्न आँटे झन्डै मारे मलाई। त्यही ढिँडो चलाउनेले झन्डै हाने, के अरे भनेर। अनफिट नि यसरी स्वाइँ स्वाइँ एकै हातले, एकै हातले। उनलाई यो एक हातले मस्काउनु कुनै गाह्रो छैन, साह्रो गाह्रो छैन। पेपर।